Hello hello hello, म आज सधैँ झैँ उपस्थित चाहिँ भएको छु, तर आजको यो चाहिँ छुट्टै प्रकारको भिडियो लिएर आएको छु। आज चाहिँ यो चाहिँ लन्डनको बस्तीहरुमा रातीको समयमा लगभग अहिले रातको 12 बजेर गइसकेको छ। यहाँतिर चाहिँ अब यस्तो हुन्छ, काममा जाने अनि फर्किने अत्यन्तै राति हुन्छ, त्यो भएर मैले चाहिँ यो एउटा भिडियो बनाउने कोसिस गरेको छु। यो चाहिँ ठ्याक्कै लन्डनको ग्रिनफोर्ड सानो सिटीबाट अलिकति भित्रको यो चाहिँ गाउँ भन्छ, एउटा गाउँ जस्तै हो। यहाँतिर चाहिँ अब नेपाली हर जुनै ठाउँको पनि आएर यहाँ चाहिँ रेन्टमा बस्ने हो। त्यही भएर म चाहिँ अब ठ्याक्कै रोम जाँदै गर्दा मैले एउटा रातिको समयमा लन्डनको बस्तीहरू चाहिँ कस्तो हुन्छ भनेर मैले देखाउने कोसिस गरिरहेको छु। यस्तो हुन्छ यो चाहिँ रातिको समयमा, सुनसान छ। अब यो कुनै कुनै गाडीहरू आइरहेछ, त्यो चाहिँ सब अब कामबाट उयो काम गरेर आउनेहरू हो। त्यही भएर यस्तो छ। आज चिसो चिसो मौसम छ, पुरै आकाश खुलेको छ, चिसो हुन्छ यो पुरै आकाश खुल्दाखेरि, त्यही भएर यस्तो छ। चाहिँ विकसित ठाउँहरूमा अब लाइटहरू चाहिँ जताततै उयो राखेको हुन्छ, तर पनि अब के भन्नु, हर कुरा यस्तै छ। जति विकसित देशमा मान्छेहरू त्यति नै धेरै दुःख हुन्छ। अब किनभने अब हामी नेपालीहरू नेपालमा यति धेरै काम गर्ने भए के हुन्थ्यो, अहिले हेर्नु नेपालमा मजाले हिँड्ने मान्छे अहिले म बिहान ठ्याक्कै रोमबाट 9:30 निस्केको, अहिले 12 घन्टा 13-14 घन्टै भइसक्यो होला, 12, 14, 15 घन्टामा म रोम फर्किँदैछु। विदेशमा सजिलो गरी पैसा फल्या छैन, यसरी दुःख गर्नुपर्छ। त्यही भएर साथीहरू कि राम्रो आफू प्रोफेसनल एकदम उयो भएर आउनु पर्यो, अनि सजिलो हुन्छ, नभए धेरै नै दुःख छ युकेमा। साथीहरू युके चाहिँ यस्तो दुःखको संसार भन्छु म यो युकेलाई चाहिँ। त्यति सहज गरी अब यहाँ पैसा कमाइँदैन, गाह्रो छ। झन् विद्यार्थी भिसामा आउनेहरूलाई त अझै धेरै नै गाह्रो छ। रहे भए पनि अब सङ्घर्ष हो जिन्दगी, सङ्घर्ष चाहिँ गर्नै पर्छ। तर मलाई लाग्छ हाम्रो नेपालमै केही गर्न सको, केही गरो भने धेरै राम्रो हुन्छ। यहाँतिर त रातको 12-1 बजी रोममा आइपुगिन्छ। अब भोलि फेरि ड्युटी जानुपर्छ काममा। अब निन्द्रा भन्ने कुरो यहाँतिर त कहिले निन्द्रै पुग्दैन विदेशमा। अब काम गरेन भने पुरै गाह्रो भइहाल्छ। अब हप्ता दिन 3-4 दिन काम गरेन भने यहाँ फेरि कोठा भाडा तिर्नुपर्ने, हर कुरा ट्याक्सहरू तिर्नुपर्ने, हर कुराले यहाँ गाह्रो बनाइहाल्छ। त्यही भएर काममा जानै पर्ने हुन्छ। यस्तो छ लन्डनको, यतिर गाडी आयो, लन्डनको अवस्था यसरी यस्तो छ। मैले चाहिँ के देखाउन खोजेको भने लन्डनमा मान्छेहरू सहज गरी पैसा कमाउँदैन, यहाँतिर दुःख छ सबैलाई। यहाँ बुढाबुढी छोराछोरी जो कोस एउटै घरको मान्छे अब प्रायः भेट हुँदैन, किनभने एउटाको दिउँसो ड्युटी हुन्छ, एउटाको राति, एउटाको बिहान, आउने समय हुँदैन, खाना सँगै खाने समय हुँदैन। हामी नेपालीहरू त सबै घरमा भेला हुने, खाने, पर्खिने हुन्छ। यहाँतिर त कहिले पनि अब आफै पर्खिने उयो गर्ने नै हुँदैन। यहाँतिर आफ्नो आफ्नो तरिकाले आउने, सुत्ने, उठ्ने, आफ्नै टाइममा काममा जाने, त्यसरी चल्छ यहाँतिरको चाहिँ। अब मैले देखेँ, मेरो चाहिँ पहिलो भोगै, अब खासै म विदेश गएको पनि थिइनँ, मेरो पहिलो भोगै यो युकेको भोगाइ अनुसारले चाहिँ यहाँतिर कसै हामी बसेको घरको दाईहरू कतिखेर छुट्टी हुन्छ, कहिले महिना दिनै भेट हुँदैन, कहिले हप्ता 2 हप्ता 3 हप्तामा मात्रै भेट हुन्छ। त्यो पनि छुट्टी मिल्दैन, एउटाको एक दिन छुट्टी हुन्छ अर्कोको हुँदैन। त्यसरी यहाँतिर गाह्रो छ। यहाँतिर पैसा कमाउनु विदेशमा त्यति सहज छैन। त्यही भएर आफू एकदम प्रोफेसनल स्किल सिकेर आफू एकदम स्किलफुल भएर विदेश गइयो भने अलिक सहज होला, तर अब सोचे जति सहज चाहिँ कसैलाई पनि हुँदैन। त्यही भएर युकेमा गाह्रो छ, अब गाह्रो छ, सहज हुने आशमै जिन्दगी यसरी बित्दैछ। त्यही भएर मैले यो चाहिँ अहिले कोठा जाँदै गरेको यो गाउँतिर हामी बस्ने एरियातिरको यो चाहिँ रातिको भिडियो, लन्डनको ग्रिनफोर्ड सिटीदेखि थोरै भित्र हामी बस्छौँ। ल यति भन्दै मैले यो भिडियो चाहिँ यहीँ अन्त्य गरेँ। Bye bye. अँध्यारो छ, लाइटहरू यस्तो छ। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ छुट्याउँ। Bye bye.